तपाईहरू सबैमा नमस्कार। म सुन्दर कसजु। आज म रिडी बजारको एउटा त्यस्तो परम्पराको बारेमा चर्चा गर्न गइरहेको छु जुन परम्परामा मानिसहरू मर्नुभन्दा अगाडि नै रिडीघाटमा ल्याउने चलन रहेको थियो। यहाँ ल्याइसकेपछि धार्मिक मान्यता अनुसार कालीगण्डकीको किनारमा मृत्यु प्राप्त भयो भने मोक्ष हुन्छ, स्वर्गको द्वार खुला हुन्छ भन्ने धार्मिक विश्वासका कारण त्यति बेलाका मानिसहरूले रिडीमा ल्याउने गर्दथे। यसलाई स्थानीय भाषामा अर्धजली वा अन्तर्जल लैजाने भन्ने गरिन्थ्यो र त्यसरी ल्याइएको व्यक्तिलाई मर्न लागेको व्यक्तिको आधा शरीर पानीमा डुबाएर राख्ने चलन थियो र त्यसरी चाहिँ मृत्यु प्राप्त भयो भने उक्त व्यक्ति सिधै स्वर्गमा जान्छ भन्ने धार्मिक विश्वास रहँदै आएको थियो। र म आफैले पनि दुईवटा घटनाहरू यस्तो प्रत्यक्ष रूपमा देखेको छु कि रिडीमा मर्न लाग्यो भनेर घाटमा ल्याएको तर 2-3 दिनसम्म कुरेर बल्ल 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 प्राण गएको अवस्थाहरू पनि मैले देखेको छु भने कोही व्यक्तिहरू त रिडीमा घाटमा ल्याइसकेको व्यक्तिहरू पनि प्राण नगइसकेपछि घर फिर्ता लगेको घटनाहरू पनि रिडीमा छन्। र यस्ता खालको घटनाहरू चाहिँ हामीभन्दा हाम्रा अग्रजहरूले पनि अझै धेरै देखेको हुन पर्दछ। प्राय यस्ता संस्कारहरू पवित्र नदीहरूको तटवर्ती क्षेत्रमा रहेका बस्तीहरूमा पाउने गरिन्छ। जस्तो बागमती किनारमा रहेका बस्तीहरू, नारायणी नदीको किनारमा रहेका बस्तीहरू र कालीगण्डकी नदीका किनारमा रहेका बस्तीहरू जस्तै रिडी लगायतका ठाउँहरूमा यस्ता परम्पराहरू रहेको पाइन्छ। र खासमा चाहिँ नेपालमा यो खालको परम्पराहरू कहिलेबाट आयो भनेर चाहिँ इतिहासहरू खोतल्ने हो भने रिडीको कुरामा हेर्ने हो भने पाल्पाका सेनवंशी राजाहरूको पालामा यो खालको परम्पराहरूको सुरुवात भएको देखिन्छ। यो भनेको करिब 12औं र 13औं शताब्दीतिरको कुरा हो र पाल्पामा 13औं शताब्दीतिर सेनवंशीहरूको उदय भएको देखिन्छ र पाल्पामा सेनवंशीहरूले नै यसरी चाहिँ मर्न लागेको व्यक्तिलाई घाटमा लैजाने चलनहरू त्यतिखेरबाट सुरुवात भएको भन्ने इतिहासहरू पाइन्छ। र पाल्पाका इतिहासविद निर्मल श्रेष्ठले पनि आफ्नो पुस्तक सेनवंशीहरूको एउटा पुस्तकमा उहाँले चाहिँ सेनवंशीहरूले चाहिँ यो खालको परम्पराहरूको सुरुवात भएको भनेर चाहिँ उहाँले आफ्नो पुस्तकमा जानकारी दिनुभएको छ। र नेपालमा, समग्र नेपालमा हेर्ने हो भने 12औं र 13औं शताब्दीतिर लिच्छवी कालमा र मल्लकालमा चाहिँ काठमाडौँ उपत्यकामा यो खालको परम्पराहरू सुरुवात भएको देखिन्छ। अब कुरा आउँछ हिन्दू धर्ममा यस्ता खालका संस्कृतिहरूको किन कसरी विकास भयो होला भन्ने कुरा आउँछ। र यसमा चाहिँ हिन्दू धार्मिक ग्रन्थहरूमा हेर्ने हो भने त्यसले विभिन्न तर्कहरू दिएको पाइन्छ यस सम्बन्धमा। यसमा के देखिन्छ भने मर्न लागेको व्यक्तिको प्रत्यक्ष रूपमा जल, अग्नि, वायु तत्त्वसँग प्रत्यक्ष संवाद होस् भन्ने अभिप्रायले चाहिँ यसरी चाहिँ नदी किनारमा लगेर राख्ने चलन छ भनेर चाहिँ हाम्रा हिन्दू धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। र अर्को तर्क रहेको छ घरमा चाहिँ मृत्यु हुँदाखेरि केही अशुद्धि र केही समस्याहरू पनि आउन सक्ने भएका कारणले गर्दा घरको मृत्युभन्दा पनि घाटको मृत्युलाई चाहिँ हिन्दू धर्मले पवित्र र मोक्ष प्राप्त हुने खालको मृत्यु भनेर वर्णन गरेको छ। यस कारणले गर्दाखेरि पनि नेपालमा त्यो खालको संस्कृतिहरूको विकास भएको हुन सक्दछ। र अर्को कारण भनेको जीवनको अन्तिम सास लिइरहेको व्यक्तिलाई मानसिक शान्ति प्राप्त होस् भनेर पनि घाटमा ल्याउने चलन रहेको भनेर चाहिँ त्यसरी चाहिँ उल्लेख गरेको पाइन्छ। तर यो परम्परा आजभोलि रिडीमा मात्रै होइन, रिडीभन्दा बाहिर जहाँ जहाँ यस्ता संस्कृतिहरू थिए तिनीहरू चाहिँ हराइसकेको अवस्था छ। यसको मुख्य कारण चाहिँ कानुन नै हो। कानुनले चाहिँ जीवित व्यक्तिलाई घाटमा लैजानको लागि वर्जित गरेको छ। तसर्थ अहिले यो परम्पराहरू हराइसकेको अवस्था छ। र अर्कोतर्फ भनेको एउटा चिकित्सकीय र मानवीय भावना पनि त्यहाँनिर छ। र चिकित्सक विज्ञानले मृत्यु घोषणा नगर्दासम्म चाहिँ आजभोलि चाहिँ मानिसहरूलाई चाहिँ घाटमा लगिँदैन भने एउटा मर्दै नमरेको मान्छेलाई कसरी घाटमा लाने भन्ने खालको मानसिकता अहिलेका मानिसहरूमा चाहिँ आउन लागेका कारण यो खालको परम्पराहरू चाहिँ हराइसकेको छ। र अर्को कारण भनेको चाहिँ आजभोलि मानिसहरू बिरामी पर्यो भने अस्पताल लगेरै राख्ने र अन्तिम अवस्था छ भने पनि अस्पतालकै शैय्यामा नमर्दासम्म राखिराख्ने एउटा त्यो व्यवस्थाको कारणले गर्दाखेरि पनि मानिसहरू चाहिँ अहिले जिउँदैमा घाटमा ल्याउने परम्परा चाहिँ बन्द भयो जस्तो मलाई लाग्दछ। रिडीमा यो परम्परा हराएको करिब 1.5 देखि 2 दशक जति भयो होला र त्योभन्दा अगाडिका परिस्थितिहरू म आफैले पनि देखेको व्यक्ति हो र हामीभन्दा अग्रजहरूले त अझ कति धेरै देख्नुभयो होला।
यो खालको परम्पराहरू। यो सँगै आजको मेरो भिडियो ब्लग यहीँ सम्पन्न हुन्छ। तपाईहरूलाई कस्तो लाग्यो यो ब्लग, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।